कुनै पनि क्षेत्रमा सफल बन्नको लागि आजको दिनमा एकदमै आवश्यक पर्ने चिज के हो भने त्यो हो लिडरसिप। हरेक क्षेत्रबाट व्यक्तिलाई अगाडि बढ्नको लागि, हरेक फिल्डबाट व्यक्तिलाई सफलता हासिल गर्नको लागि आजको डेटमा नभई नहुने एकदमै चाहिने स्किल लिडरसिप। सफल लिडर बन्नको लागि चाहिने चारवटा चिजहरू। साथीहरू नमस्कार, म हुँ दुर्गा। आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। साथीहरू, यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई आजै सब्सक्राइब गर्नुहोस्, किनकि सधैँ सकारात्मक ऊर्जा दिने भिडियोहरू यो च्यानल मार्फत म हजुरको लागि ल्याइरहेको हुन्छु। सुरु गरौँ साथीहरू आजको विषयवस्तुतिर। संसारमा एकदमै थोरै पर्सेन्ट मान्छेहरू मात्रै लिडर भएर काम गर्छन्। दुई खालका मान्छेहरू हुन्छन् यो दुनियाँमा। एक खालका मान्छेहरू दुनियाँको पछि लाग्ने र अर्को खालका मान्छेहरू दुनियाँलाई आफ्नो पछि लगाउने। लिडर त्यही हो जसले दुनियाँलाई आफ्नो मुठीमा राखेको छ अथवा दुनियाँलाई आफ्नो पछि लगाएको छ। हरेक क्षेत्रमा अगाडि बढ्नलाई लिडरसिप एकदमै आवश्यक पर्छ। यो आजको भिडियोमा लिडर बन्नलाई चाहिने चारवटा गुणहरू। राम्रो लिडर बन्नको लागि, सफल लिडर बन्नको लागि सबैभन्दा पहिलो चाहिने चिज भनेको लिडर यदि तपाईँ बन्न चाहनुहुन्छ भने तपाईँ आफू मेहनती हुनुपर्छ, तपाईँ आफूभित्र पावर हुनुपर्छ, तपाईँ आफूभित्र दम हुनुपर्छ। तपाईँले आफ्नो पावरले, तपाईँ आफ्नो प्रयासले, आफ्नो बलबुताले, आफ्नो कोसिसले, आफ्नो एटेमले तपाईँ लिडर बन्ने हो। तपाईँको मेहनतले लिडर तपाईँ बन्नुहुन्छ। यदि तपाईँलाई कसैले कुनै पोजिसन या कुनै त्यो लिडरसिप लेभलमा लगेर राखिदियो, तर तपाईँ त्यहाँ मेहनतले पुग्नु भएको छैन, तपाईँको प्रयासले पुग्नु भएको छैन, तपाईँको बलले पुग्नु भएको छैन भने तपाईँ फेरि पनि तल आउनुहुन्छ। केही समय तपाईँ त्यहाँ रहनुहुन्छ, फेरि तपाईँ त्यहाँ केही समय पछाडि तपाईँ ब्याक आउनुहुन्छ, तल आउनुहुन्छ। किन? तपाईँलाई त्यहाँ अरू कसैले बोकेर पुर्याएको छ, तपाईँ त्यहाँ अरू कसैले तपाईँलाई लगेर राखिदिएको छ। त्यही भएर त्यो लिडरसिप लेभलमा पुग्नको लागि तपाईँको आफ्नो मेहनतले पुग्नु भएको छ, तपाईँ आफ्नो बलले, आफ्नो प्रयासले पुग्नु भएको छ भने तपाईँ सफल लिडर बन्न सक्नुहुन्छ। तपाईँले यस्तो धेरै लिडरहरू देख्नुभएको छ जो त्यो लेभलमा पुग्न लायकै छैन, जो त्यो लेभलमा पुग्न, जो त्यो लेभललाई डिजर्भै गर्दैन, तर कसैले उसलाई लगेर त्यहाँ राखिदियो, केही समय ऊ त्यहाँ रहन्छ, केही समय पछाडि या त उसले त्यो अर्गनाइजेसनलाई डुबाएर जान्छ, बर्बाद गरेर जान्छ, र आफू पनि ऊ सकिएर जान्छ, उसको फेरि डाउनफल सुरु हुन्छ, किनकि ऊ त्यो लेभलमा पुग्नको लागि डिजर्भै गर्दैन। त्यही भएर तपाईँ लिडर बन्न चाहनुहुन्छ भने तपाईँ आफ्नो मेहनत, आफ्नो अनुभव, आफ्नो प्रयासले गर्दा तपाईँ लिडर बन्नुहुन्छ। लिडर बन्न चाहनुहुन्छ भने तपाईँ जुन लेभल, जुन फिल्डको लिडर बन्न चाहनुहुन्छ त्यो फिल्डको लागि तपाईँ पहिला लायक बन्नुपर्छ। लायक बन्नको लागि तपाईँको आफ्नो मेहनत, आफ्नो कोसिस चाहिन्छ, किनकि लिडरसिप भनेको चाहिँ पोजिसनको पावर होइन, तपाईँको पर्सनल पावरले तपाईँ लिडर बन्नुहुन्छ। त्यही भएर लिडरसिप पोजिसनल पावर होइन, लिडरसिप पर्सनल पावर। तपाईँको पर्सनल पावरले गर्दा तपाईँ लिडर बन्नुहुन्छ र लिडर बनिरहनुहुन्छ। लिडर बनिरहनको लागि तपाईँले आफ्नो पर्सनल पावर डेभलप गर्नुपर्ने हुन्छ। पर्सनल पावर बनाउनको लागि तपाईँको मेहनत चाहिन्छ, तपाईँको मेहनतले तपाईँलाई लिडर बनाउँछ। दोस्रो चिज भनेको कडा अनुशासन। तपाईँ हेर्नुहोस्, कतिपय व्यक्तिहरू त्यो लिडरसिप लेभलमा पुग्छन्, त्यो पोजिसनमा पुग्छन्, तर उनीहरू त्यहाँ धेरै दिन रहिरहन सक्दैनन्। किन रहिरहन सक्दैन भन्दाखेरि उनीहरूको क्यारेक्टर, उनीहरूको चरित्र, उनीहरूको सोच, उनीहरूको आदत होइन ले त्यो लेभलमा धेरै दिन रहन सक्दैन। कडा अनुशासित व्यक्तिहरू, कडा डिसिप्लिन मेन्टेन गर्न सक्ने व्यक्तिहरू मात्रै लिडरसिप लेभलमा सधैँभरि काम गर्न सक्छन्। जसको खानपान ठिक छैन, जसको चरित्र ठिक छैन, जसको व्यवहार ठिक छैन, जसको सोच ठिक छैन, त्यो व्यक्तिलाई तपाईँ कुनै पोजिसनमा, कुनै लेभलमा लगेर तपाईँ छोडिदिनुहोस्, केही समय पछाडि ऊ त्यहाँ रहनै सक्दैन। उसलाई या त पब्लिकले हटाउँछन् या त ऊ आफै हट्छ। ऊ सक्दैन त्यो लेभलमा, किनकि उसको ह्याबिटले, उसको अनुशासन, त्यो लेभलको अनुशासन उसले मेन्टेन गर्न सक्दैन जुन लेभलको अनुशासन एक सफल लिडर बन्नको लागि चाहिन्छ। यस्तो तपाईँ कति लिडरहरू देख्नुभएको छ, उनीहरूको खराब आचरणको कारणले गर्दा, खराब चरित्रको कारणले गर्दा बदनामी भएका, अनि त्यो पद पोजिसन गुमाउनु परेको हुन्छ नि, फेरि जिरोमा झरेको अथवा पछाडि ब्याक आएको, यस्तो तपाईँले कति लिडरहरू तपाईँले राजनीतिमा, व्यापारमा यस्ता उदाहरणहरू तपाईँले देखिरहनु भएको। त्यही भएर अनुशासित कुनै पनि क्षेत्रमा अगाडि बढ्न अनुशासन त चाहिन्छ, तर लिडर बन्नको लागि त्यो अनुशासन मेन्टेन गर्न सक्ने मान्छेहरू, अनुशासित व्यक्तिहरू, क्यारेक्टर, बिहेभियर, थट सही भएका व्यक्तिहरू मात्रै लिडरसिप लेभलमा काम गर्न सक्छन्। जसले अनुशासन मेन्टेन गर्न सक्दैन, जीवनमा अनुशासनको कडा पालना गर्न सक्दैन, त्यो व्यक्ति जीवनमा कहिले पनि लिडरसिप लेभलमा बसेर काम गर्न सक्दैन अनि लिडर बन्न सक्दैन। सफल लिडर बन्नको लागि चाहिने तेस्रो चिज भनेको व्यवस्थापन गर्ने कला अथवा म्यानेजमेन्ट स्किल भन्छ। हेर्नुहोस्, तपाईँ संसारमा यस्तो देख्नुभएको छ, होटल चलाउने मान्छेहरू जसले होटल चलाउँछ नि, उसलाई ऊ सेफ होइन, ऊ कुकम्यान होइन, ऊ धेरै पढेको छ या छैन, बट ऊ होटलको लिडर, होटलको मालिक भएर होटल चलाइरहेको छ। जसले हस्पिटल चलाउँछ नि, हस्पिटल चलाउने मान्छे डक्टर होइन, उसलाई अपरेसन गर्न आउँदैन। हस्पिटलमा काम गर्ने, बिरामीको उपचार गरेर ठिकठाक गर्ने भनेको त डक्टर हुन्छ, तर डक्टरले हस्पिटल चलाउँदैन, हस्पिटल चलाउने अर्कै हुन्छ। तपाईँ देख्नुभएको छ, पोलिटिक्स पढेका, ल पढेका, त्यसमा मास्टर गरेका, पिएचडी गरेका व्यक्तिहरू हुन्छ, तर देश चलाउने मान्छे के हुन्छ? प्रायः हेर्नुहोस् न, +2 गरेका, ब्याचलर गरेका। किन भन्दाखेरि चाहिँ डक्टरले हस्पिटल चलाउन सक्दैन, डक्टरले हस्पिटल चलाउन जान्दैन। रिजन के हो त भन्दा डक्टरले उपचार गर्न, अपरेसन गर्न सिकेको छ, बिजनेसलाई कसरी म्यानेज गर्नुपर्छ, टिमलाई कसरी म्यानेजमेन्ट गर्नुपर्छ, टिमलाई कसरी लिड गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो म्यानेजमेन्ट जानेको मान्छेलाई मात्रै थाहा हुन्छ, त्यो म्यानेजमेन्ट सिकेको मान्छेलाई मात्रै गर्दछ। कसरी चल्छ, खाना कसरी पकाइन्छ अथवा कुक कसरी गरिन्छ होइन, त्यो भने त्यो सेफलाई या कुकम्यानलाई थाहा हुन्छ, तर होटल कसरी चलाउनुपर्छ भन्ने कुरा म्यानेजमेन्ट जानेको मान्छेलाई, म्यानेजमेन्ट गर्न जानेको मान्छेलाई मात्रै थाहा हुन्छ। टिमलाई म्यानेजमेन्ट गर्न, टिमलाई लिड गर्न, व्यवस्थापन गर्ने स्किल, यो management skill, life management, family management, हरेक क्षेत्रमा कुनै अर्गनाइजेसन म्यानेजमेन्ट, यो म्यानेजमेन्ट स्किल एकदमै आवश्यक छ। आज अहिलेको समयमा म्यानेजमेन्ट गर्न जान्ने मान्छे, हर कम्पनीलाई राम्रो म्यानेजमेन्ट गर्न जान्ने मान्छे, म्यानेजमेन्ट स्किल राम्रो भएको लिडर हर कम्पनीलाई, हर अर्गनाइजेसनलाई चाहिएको छ। Money management, team management, situation management कुराहरू यो म्यानेजमेन्टभित्र पर्छ। यो म्यानेजमेन्ट स्किल तपाईँले सिक्नुभयो भने मात्रै तपाईँ सफल लिडर बन्न सक्नुहुन्छ। म्यानेजमेन्ट स्किल सिक्न, म्यानेजमेन्ट गर्न जान्न पर्यो। र सफल लिडर बन्नको लागि चाहिने चौथो चिज तपाईँको भिजन, लक्ष्य, सोच, तपाईँको सपना, तपाईँको सोच, तपाईँको लक्ष्य के छ, त्यो लक्ष्यले डिसाइड गर्छ कि तपाईँ कस्तो लिडर बन्नुहुन्छ। हमेसा लिडर बन्ने व्यक्ति हमेसा ठुलो सोचको हुन्छ, ठुलो सपना देख्ने हुन्छ। उनले कहिल्यै आफ्नो प्लान गर्दैन, उसले टिमको प्लान गर्छ। उसले आजको प्लान गर्दैन, उसले 5 वर्ष, 10 वर्ष या नेक्स्ट जेनेरेसन, उसले दूरगामी प्लान गर्छ। ऊ दूरदृष्टि हुन्छ, भिजनरी हुन्छ, के पछि के गर्ने, कसलाई लिएर के गर्ने, उसको त्यो सोच हुन्छ। त्यो सोचको कारणले गर्दा कोही व्यक्ति लिडर हुन्छ। तपाईँ आफू खाने, आफू बन्ने, आफू लाउने, बस सेल्फ, तपाईँलाई आफू थाहा छ, बाँकी अरू थाहा छैन भने तपाईँ लिडर बन्न सक्नुहुन्न। तपाईँ लिडर बन्नुको लागि तपाईँको टिम, तपाईँको टिमलाई लिएर तपाईँले प्लान, आफ्नो त प्लान हुनु पर्यो, साथमा तपाईँको टिमको प्लान। तपाईँ कुनै अर्गनाइजेसनमा हुनुहुन्छ, तपाईँ परिवारमा हुनुहुन्छ, कुनै पोलिटिक्स, तपाईँको पोलिटिसियन नेता, हरेक क्षेत्रमा सफल लिडर बन्नको लागि त्यो लिडरको भिजनरी सोच हुनुपर्छ, दूरगामी सोच। र आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोमा लाइक, कमेन्ट, सेयर तथा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्कार।